हुन्छ, परमेश्वरलाई धन्यवाद। उपस्थित प्रभुका प्यारा छोराछोरीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदै यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यहाँहरूलाई आजको दिनमा परमेश्वरको वचनको लागि म उभिसकेको छु र यहाँहरूलाई हार्दिक स्वागत छ आजको वचनमा। र जति पनि बाहिरतिर हुनुहुन्छ, यहाँहरू सबैजना भित्र पसिदिनुहोस्। म यहाँहरूलाई अनुरोध गरेँ, किनभने यो वचनको समय एकदमै अति नै महत्त्वपूर्ण समय पनि हो। हामीलाई चाहिने पनि यही हो। हामीले आराधना सेवामा विभिन्न भागहरू परमेश्वरलाई सुरुदेखि आराधना गर्दै, प्रशंसा महिमा चढाउँदै, भेटी अनि वचनको समयमा विशेष समय हाम्रो आत्मिक भोजन हो। त्यस कारणले गर्दाखेरि हामीले यो आत्मिक भोजनको लागि तपाईँ हामी कतिको तयार छौँ भन्ने कुरो पनि हामी हेरौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजना बाहिर बस्नेहरू भित्र पसिदिनु होला। म केही यहाँहरूको बिचमा एउटा खण्डलाई पढिकन म वचनलाई सुरुवात गर्न गइरहेको छु। भजन सङ्ग्रह 73 को 25 र 26 पद म यहाँहरूको बिचमा अध्ययन म आफै गरेँ अनि हामी वचनलाई हेरौँ। म यहाँहरूको बिचमा केही भूमिकाहरू बाँधिरहेको छु ताकि तपाईँहरूले केही कुरा आउँदैछ है। आज हामी जुन कुरालाई सुन्नु गइरहेको छौँ त्यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरो तपाईँहरूमा महसुस होस्। यहाँनिर भजनको लेखकले यसरी भन्छ 73 को 25 पदमा, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्न तपाईँ बाहेक अरू कोही छैन। प्रिय मण्डली, आज परमेश्वरले तपाईँ र मलाई उहाँको आराधना गर्नु, उहाँको महिमा गर्नलाई सृष्टि गर्नुभएको। त्यस कारणले गर्दा प्रिय मण्डली, तपाईँ र मैले चाहे कुनै पनि ठाउँमा किन नहोस्, तर चाहना गर्नुपर्ने एउटै मात्रै कुरो उहाँ चाहिँ जो परमेश्वर हुनुहुन्छ। हालेलुया। 26 पदले यसरी भन्छ, मेरो मन र मेरो तन र मन दुवै विफल होला, तर परमेश्वरको सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। तपाईँ र मेरो भाग चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पहिलो प्राथमिकता या पहिलो कुरो हामीले हाम्रो परमेश्वरलाई दिनुपर्छ। तपाईँ र मैले चाहना गर्नुपर्ने, भजनको लेखक दाउदले भन्छ, तपाईँ र मैले चाहना गर्नुपर्ने पृथ्वीमा स्वर्गमा अरू कोही पनि छैन, केवल तपाईँ बाहेक। तपाईँ र म हाम्रो तन अनि हाम्रो हृदयभित्र मनदेखि उहाँलाई स्मरण गरौँ। यतिखेर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर स्वयं वचन हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले अवगत छ। हामीले यूहन्ना 1 अध्यायमा पढ्दै गर्दाखेरि तपाईँ र मेरो बिचमा जो हुनुहुन्छ, जो हुनु आउनुहुनेछ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले प्रिय मण्डली, तपाईँ र मैले काहीँ कतै गल्ती त्रुटिहरू गरेका छौँ भने पनि प्रार्थनामा बसौँ, ताकि उहाँको उपस्थितिभित्र बसिकन जुन परमेश्वरको वचनलाई हामीले सुन्दैछौँ त्यो वचनलाई मनन गर्दै तपाईँ र म बसौँ। म वचनतर्फ गएँ। परमप्रभुले फलको आशा राख्नुहुन्छ भन्ने शीर्षकमा मर्कुस 11:12 पदमा, 11:12 देखि 14 सम्म त्यहाँनिर हामी पाउन सक्छौँ।
म केही लेखकहरूले कसरी लेखे, किन लेखे र कहाँ लेखे भन्ने कुरा पनि तपाईहरूलाई सम्झाउन अथवा भन्न चाहन्छु। मैले केही खण्डहरूलाई पढेँ। मर्कुस 11:12 पद, भोलिपल्ट उहाँ बेथनियाबाट आउनु हुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरिएको एउटा अन्जिरीको रुख देखे र कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जुरको फल फल्ने समय भएको थिएन। एकदमै गहन विषय यो। मैले धेरै अगाडिदेखि यसलाई म पढ्दै थिएँ। यो समय नहुँदा पनि किन परमेश्वरले त्यस फलको आशा राख्नुभयो त भन्ने विषय एकदमै मैले सोच्दै थिएँ, पढ्दै थिएँ, पढ्दै थिएँ, मेरो मनमा आउँदै थियो, म बेला मौकामा हेर्दै गर्दै थिएँ। अनि मैले यो मण्डलीमा पनि भन्नुपर्छ भन्ने आयो, त्यसकारण तपाईँहरूको बिचमा राख्दैछु। 14 पदले यसरी भन्छ, तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँको चेलाहरूले सुने। प्रिय मण्डली, यो अति नै महत्त्वपूर्ण कुरा हो। हामीले एकदमै होसियारीपूर्वक सुनौँ। यो मर्कुसले लेखेको पुस्तक अथवा किताब हो, सुसमाचारको दोस्रो भाग। चारवटा सुसमाचारहरूमध्ये एउटा सुसमाचार मर्कुसले लेखे भनेर भन्छ। मर्कुसले यो पत्र 12 जना चेलाहरूसँग उहाँ हुनुहुन्थेन, तर पनि उहाँले पत्रुसको साथमा बसिकन उहाँसँग हिँडेर बुझेर उहाँले लेखेको पत्र हो भनेर भन्छ यो पुस्तक। यो मर्कुस आफैले लेखेको हो। अनि यसको मुख्य घटना, यसको रूपरेखा घटनाहरू चाहिँ यस प्रकार रहेको छ। घटना चाहिँ मुख्य कुरो के हो भने यरूशलेममा अबेरसम्म बसेको कारणले गर्दाखेरि, अबेर भएको कारणले गर्दा बेथनिया जानुभएको थियो। अनि भोलिपल्ट त्यही बाटो भएर फर्किँदै गर्नुहुँदा उहाँ भोकाउनु भयो भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। यसको मुख्य परिचय यसरी भएको छ। यो लगभग यसको लेखक चाहिँ लेखेको मिति चाहिँ 55-56 को बिचमा। अनि कसलाई लेखे भन्ने कुरोहरू पनि यहाँ आउँछ। यसले चाहिँ यो पत्र चाहिँ विशेष रोमीहरूको लागि लेखेको भन्छ। अनि रोमबाटै लेख्यो भन्ने पनि भनेर भनेको छ, रोममै बसेर। अनि यो मर्कुस भन्ने व्यक्ति चाहिँ पत्रुसको चेला थियो भनेर पनि भन्छ, अथवा पत्रुससँगै हुन्थ्यो। अनि उहाँ ग्रिक व्यक्ति हुनुहुन्थ्यो। मर्कुसको परिचय यसरी हामीले हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब हामी वचनमा छौँ यतिखेर। विशेष गरी यहाँनिर भोलिपल्ट उहाँ बेथनियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो। बेथनियाबाट फर्किँदै गर्दाखेरि उहाँ येशू ख्रीष्ट भोकाउनु भयो। अनि जाँदै गर्दाखेरि एउटा बाटोको छेउमा एउटा अन्जुरको रुखलाई उहाँले देख्नुहुन्छ। अनि त्यो रुख चाहिँ एकदमै झप्पै पत्ताले भरिएको हुन्छ, झकमक्क परेको देख्छ। प्रभु येशू ख्रीष्टले आशा गर्नुभयो, अवश्य पनि त्यहाँनिर फल हुनुपर्छ। तर मजाको कुरो चाहिँ समय भएको थिएन, तर पनि उहाँले फलको आशा किन गर्नुभयो त भन्ने ठुलो प्रश्न उठ्यो। समय नहुँदा नहुँदै पनि किन त्यसको फलको आशा उहाँले गर्नुभयो होला भन्ने प्रश्न भयो। यूहन्ना 15:1 भन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। अनि 2 हेऱ्यौँ भने ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काट्नुहुन्छ र फल फलाउन हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। किनभने प्रिय मण्डली, परमेश्वरले तपाईँ र मसँग पनि फलको आशा राख्नुहुन्छ। कुनै पनि कुरो उहाँले आफ्नो योजना बिना बनाउनु भएन। तपाईँ र मलाई परमेश्वरले हजारौंको बीचबाट छान्नु भएको छ। एउटा असल चुनिएको र छानिएको भित्र तपाईँ र म छौँ, परेका छौँ। तपाईँ र मलाई परमेश्वरले त्यतिकै छान्नु भएन। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा ठुलो छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले केही न केही आशा राख्नु भएको छ। जसरी येशू ख्रीष्टले बेथनियाबाट जाँदै गर्नुहुँदा एउटा अन्जुरको रुखलाई देखिकन त्यसको फलको आशा गर्नुभएको थियो। यदि तपाईँ र मैले आफैले आफ्नो बल, आफ्नो तागतले, मेरो शैक्षिक योग्यताले, मेरो बलले, मेरो बुद्धिले केही गर्छौँ भन्छौँ भने हामी गलत छौँ। कुनै पनि कुरो त्यसैले त परमेश्वरले भन्नुभयो ममा हुने भन्ने कुराहरू छ जो चाहिँ प्रभु येशूमा हुनुहुन्छ। त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? फल फलाउनुको लागि उहाँले छिमल्नुहुन्छ। अझै धेरै फलोस् भनिकन उहाँले त्यो फललाई छिमल्नुहुन्छ भन्ने कुरा हामी पाउँदैछौँ। यूहन्ना 15:6 पदले कोही मानिस ममा रहेन भने, कोही पनि मानिस ममा रहेन भने त्यो हाँगा झैँ बरालिनेछ, बाहिर फालिनेछ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्नेछन् र आगोमा फालिदिनु हुनेछ अनि त्यो जल्नेछ। यदि तपाईँ र म प्रभु बिना म केही गर्छु भन्ने हिम्मत गर्यौँ भने यस्तै हुन्छ। तपाईँ र मेरो पिता चाहिँ पिता परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पावलले भन्छ कोरिन्थीको मण्डलीहरूलाई 12:17 पदमा, तिमीहरू ख्रीष्टका शरीर हौ र उहाँको अङ्गहरू हौ। हामी ख्रीष्ट बिना, प्रभु येशू ख्रीष्ट बिना केही पनि गर्न सक्दैनौँ। यो 12 पदमा यहुदीहरूले त्यही सोचेको थिए। उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई मानेको थिएन। परमेश्वरको आज्ञालाई एउटै कुरा पनि उनीहरूले मानेको थिएन। येशू ख्रीष्ट यरूशलेमको मन्दिरमा जाँदै हुनुहुन्थ्यो। यरूशलेमको मन्दिरमा जुन चाहिँ त्यहाँनिर चाहिँ परेवा बेच्ने, कुखुरा बेच्ने, पैसा साट्ने विभिन्न तरिकाहरू गरिरहेको थियो चर्चभित्र। प्रभु येशू ख्रीष्टले सबै कुरो पल्टाइदिनु भयो अनि भन्नुभयो, के यो मेरो प्रार्थनाको घर होइन? तिमीहरूले डाकुको ओडार बनाइरहेको छौ। के यो मेरो प्रार्थनाको घर होइन? तर यहुदीहरूले परमेश्वरलाई एउटै पनि कुरो उहाँको आज्ञाहरूलाई उहाँमा विश्वास गरेको थिएन। यहुदी जातिहरू चाहिँ एउटा चुनिएको जातिहरू थियो।
यहुदी जातिहरूलाई चाहिँ परमेश्वरले स्वयं उहाँलाई चुन्नु भएको थियो। उनीहरूले सानो सानो कुरालाई पनि परमेश्वरको आज्ञालाई पालन गरेको थिएन मण्डली। आज तपाईँ र मैले सानो भन्दा सानो परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दैछौँ भने हामीले पाप गर्दैछौँ है मण्डली। ठुलो केही गर्नु पर्दैन, परमेश्वरको आज्ञा उहाँको भय नै सबै कुरो हो। सानो भन्दा सानो कुरो उत्पत्तिमा हामीले गएर हेऱ्यौँ भने आदम र हावाले ठुलो काम गल्ती गरेको थिएन। पाप गर्दै गर्दाखेरि एउटै मात्रै सानो कुरो जुन चाहिँ फल नखाऊ है भनेको कुरो खाएको कारणले गर्दा मानिसहरू पापमा फसेको छ। त्यसकारणले मण्डली, हामीले यो चाहिँ सानो कुरो हो भन्नु हुँदैन, तर सानो सानो कुरो प्रभुको आज्ञा पनि आज्ञा हो। त्यसकारणले गर्दाखेरि यहाँनिर यहुदीहरूले उहाँको आज्ञाहरू मानेको थिएन प्रिय। उहाँको प्रार्थनाको घरलाई चाहिँ उनीहरूले किनबेच गर्ने ठाउँहरू बनाइरहेको थियो, व्यापार गर्ने ठाउँहरू बनाइरहेको थियो। त्यस कारणले गर्दाखेरि मण्डली, तपाईँ र म चर्चमा आउँदाखेरि होसियारीसँग बस्नुपर्छ भन्ने कुरो, प्रार्थनाको साथमा बस्नुपर्छ। तपाईँ र मैले ध्यान परमेश्वरमा राख्नुपर्छ। तपाईँ र म हप्तामा एक दिन आउँछौँ चर्चमा प्रार्थना गर्नुको लागि। हाम्रो जहिले तहिले समय नमिल्ला, हामी घरमा गर्छौँ होला, तर पनि हामी चर्चमा आउँछौँ। जब हामी चर्चको भवनभित्र पस्छौँ, यो चाहिँ प्रार्थनाको घर हो परमेश्वरको। त्यसले गर्दाखेरि तपाईँ र म भय र डरको साथमा बस्नुपर्छ प्रार्थना गर्दै। यहाँनिर यो व्यक्तिहरूले, यहुदी जातिहरूले आज्ञा नमानेको कारणले गर्दाखेरि प्रिय मण्डली, उनीहरूबाट चाहिँ अरू जातिहरूले आशिष पाउनु पर्ने थियो, यहुदी जातिहरूबाट चाहिँ अरूले आशिष पाउनु पर्ने थियो, तर त्यो हुन सकेन। परमेश्वरले त्यो फलको आश गर्नु भएको थियो जुन चाहिँ उनीहरूबाट फल्ने आश फल। आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुभएको छ, जाओ र फल फलाओ। कुन फल होला त्यो है? धेरै फलहरू हामी पाउँछौँ। जुन फलको आशा परमेश्वरले गर्नुभएको छ, पवित्र आत्माको फलहरू छ, अनि त्यो फलहरूमध्ये तपाईँ र म कुन फलहरू हामीसँग छैन, त्यो फलको लागि हामी जोड प्रार्थना गरौँ। यदि हामी त्यो कुरामा गर्न सकिरहेको छैनौँ भने, हामीमा त्यो फलहरू छैन भने प्रार्थना गरौँ परमेश्वरमा, उहाँले अवश्य पनि तपाईँ र मलाई त्यो फल दिनुहुनेछ। अनि हामीले जुन फलहरू फलाउँछौँ, हामीबाट एकअर्काले आशिषको कारण तपाईँ र म बन्नुपर्छ। जसरी यहुदीहरू एक अर्कामा आशिषको कारण बन्नुपर्ने थियो, तपाईँ र म पनि त्यो भागमा, त्यो ठाउँमा पर्छौँ। तपाईँ र म पनि एउटा आशिषको कारण बन्नुपर्छ। एक अर्कामा तपाईँ र म आशिषको कारण बन्नुपर्छ। आजको दिनहरूमा सबैभन्दा धेरै भन्दा पनि धेरै एकताको हुन्छ, मण्डलीमा वचन हुन्छ, एकताको कुराहरू धेरै हुन्छ, एकता सङ्गतिहरू छ, घुमन्ते सङ्गतिहरू छ। तर आजभोलि मण्डली समाजहरूमा पनि एकताहरू त्यति हुँदैन, किनभने शैतानले त्यो एक भएको मन पराउँदैन। तपाईँहरू एउटा एक भएर परमेश्वरको महिमा गरेको मन पराउँदैन। त्यसले चाहिँ केही न केही ठाउँ हेरिरहेको हुन्छ।
अनि त्यो ठाउँ हामीले सानोभन्दा सानो ठाउँ दियौँ भने त्यसैबाट तपाईँ र मेरो जिन्दगीमा शैतान पस्ने एउटा बाटो खुलिन्छ अनि तपाईँ र मलाई भत्ताभुङ्ग बनाउँछ। तपाईँ र मैले जब तपाईँ र म प्रभुमा विश्वास गरेका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ र मैले कसैले तपाईँ र मलाई भन्छ भने त्यो कुरोहरूलाई हामीले अनुसन्धान गर्दै गर्नु जानुपर्छ। सानो सानो कुरोहरूलाई तपाईँ र मैले वास्ता गर्नु हुँदैन। भन्छ शरीरमा छौ, शरीरमा भएको कारणले गर्दा सानो तिनो तपाईँ र मेरो चोट लाग्छ, तर पनि त्यसलाई हामीले त्यो चोटहरूलाई पुस्दै प्रभुको वचनमा रहेर तपाईँ र म अघि बढ्नुपर्छ। तपाईँ र मेरो कदम रोकिनु हुँदैन प्रिय मण्डली। सानो सानो कुराहरूमा, सानो सानो चित्त दुखाइहरूमा तपाईँ र म अडिनु हुँदैन। छैन होला, तर पनि यो तपाईँहरूलाई एउटा भनाइ, हामी त्यो कुराहरूलाई वास्ता नगरिकन उसले त मलाई यस्तो पो भन्यो, मेरो मन दुख्यो, दुख्छ नि है, दुख्छ नि। तपाईँ र म पनि शरीरमा छौँ, दुख्छ, तर पनि है म त परमेश्वरको छोराछोरी हो। उसले भने त पनि उसले जानेन होला है, उसले भोलिपल्ट महसुस गर्छ होला त्यो कुरालाई, मैले त उसलाई क्षमा गर्नुपर्छ भनेर तपाईँ र म अघि बढ्नुपर्छ। किनभने हामीलाई सानो सानो कुराहरूले अल्झाउँछ प्रिय मण्डली। किनभने एक दिन हामी यहाँको होइन, हामी एक दिन स्वर्गमा जाँदैछौँ। तपाईँ र मेरो इनाम के हुनेछ त्यहाँनिर? तपाईँ र मेरो इनाम के लगेर जाँदैछौँ त मण्डली? म सधैँ पनि यहाँहरूको बिचमा एउटा उदाहरण भन्छु। आफ्नो छोरा अथवा छोरी भनौँ, उनीहरू माइत जान छ भने धेरै लामो समयदेखि सपिङ गर्छ। मेरो बाउलाई यो लगिदिन्छु, मेरो दाजुलाई यो लगिदिन्छु, मेरो यो आमालाई यो लगिदिन्छु, अनि मेरो आफन्तहरूलाई यस्तो लगिदिन्छु, यो सामान लान्छु, यस्तो लान्छु, उस्तो लान्छु। किनभने नि धेरै दिनको बादमा उहाँ जाँदै हुनुहुन्छ, म माइत जाँदैछु। संसारको कुरामा त यस्तो हुन्छ भने प्रिय मण्डली, आज तपाईँ र म, परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो शरीरलाई राख्नु भएन। आफ्नो शरीरलाई तपाईँ र मेरो लागि बलिदानको स्वरूपमा उहाँले केही पनि राख्नु भएन। हामी के लगेर जाँदैछौँ? के लगेर जाने त? तपाईँ र मेरो आगोद्वारा जाँच हुनेछ। तपाईँ र मेरो आगोले जाँच गर्नेछ, चाहे राम्रो कुरो होस् चाहे नराम्रो कुरो होस्। राम्रो कुरो चाहिँ रहन्छ, तर नराम्रो कुरो चाहिँ जलेर जान्छ भनेको छ मण्डली। अनि केही पनि नलगी माइत जाँदाखेरि के हुन्छ हालत? हुनु त आमा बाउ हो, नि मेरो छोरी आयो, मेरो ज्वाइँ नाता नाति आयो भन्छ होला, तर पनि छिमेकीहरूले, कति मानिसहरूले कुरा काट्ने काम हुन्छ। आफूलाई पनि नमज्जा लाग्छ, खिन्न लाग्छ, मैले केही ल्याइदिनँ, ल्याउनु पनि सकिनँ, कति नमज्जा हुन्छ है। तर आज परमेश्वरकोमा, सृष्टिकर्ता जिउँदो परमेश्वरकोमा तपाईँ र म जाँदै गर्दाखेरि कैयौँ संसारको मानिसहरू त्यहाँनिर हुन्छ। तपाईँ र मेरो कोसेली चाहिँ के हो त्यतिखेर? के होला? यो ठुलो प्रश्न छ मण्डली। तपाईँ र म सानो सानो कुराहरूमा चित्त दुखाएर, यत्रो फुल्लिएर, एकअर्काप्रति नराम्रो विचार बोकेर बसिरह्यौँ भने एक दिन हामी खाली हात हुन्छौँ। हामी स्वर्गमा खाली पुग्छौँ। तपाईँ र मेरो इनाम त्यहाँनिर हुनेछ, जाँच हुनेछ। त के राख्ने मण्डली? त्यसैले प्रिय मण्डली, फल फलाउनु पर्छ तपाईँ र मैले। जुन चाहिँ फल, जाऊ र सबै देशका जात जातिहरूलाई चेला बनाऊ। तपाईँ र मबाट एकअर्कामा सर्नुपर्छ।
तपाईँ र म बोल्नु नसकौँला मण्डली, कहाँ कहाँ ठुलो ठुलो कुरा गर्नु सक्दैनौँ, तर सानो भन्दा सानो तपाईँ र मेरो शरीर आफ्नो जीवनको परिवर्तनले त्यहाँनिर एउटा गवाही बन्छ। सक्छौँ जाउँ, सक्दैनौँ प्रार्थना गरौँ, कसैलाई गर्नेहरूलाई उत्साह दिउँ, हौसला दिउँ, बढाउँ। अनि एक दिन तपाईँ र मेरो स्वर्गमा इनाम हुनेछ। हालेलुया भनिदिनुहोस् न एकचोटि। भएन, हालेलुया भनिदिनुहोस्। जोरसँगले भन्नु हालेलुया। मण्डली, मैले अघि आराधना गर्दा पनि हेर्दै थिएँ कि यो ठुलो होल भएर हो कि एउटै पनि आवाज थिएन हौ, एउटै पनि आवाज थिएन हौ। कोयरहरूको पनि सानो मात्रै थियो। भजनको लेखकले त यसरी पो भन्छ त हौ, कराएर कराएर परमेश्वरको आराधना गरौँ, आओ। खोइ त हौ निदाएको। कि त हिब्रूको किताबले भने जस्तै तपाईँ र म दुधे बालकै छौँ अझै पनि, कि हुर्किएको छैनौँ। अब चाहिँ हुर्किने समय हो। अब चाहिँ सानो कुरामा बस्ने होइन मण्डली। मलाई खुसी पनि लाग्छ, एकदमै खुसी लाग्छ, किनभने हाम्रो भाइ बहिनीहरूलाई देख्छु। तपाईँले मेरो उपस्थितिले पनि ठुलो उत्साह पुग्छ। कति दिन सङ्गतिमा नआउँ होइन, तर एक दिन त्यो मान्छे आयो भने अति खुसी हुन्छ मनमा, वा फल्ना पनि आएछ है। उहाँलाई देख्दाखेरि बाइबल नपढे पनि पढौँ पढौँ जस्तो लाग्न थाल्छ। उत्साह नि। तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो लहन सहनले पनि ठुलो प्रभाव पार्छ मण्डली। हामीले एउटा सुन्छौँ जहिले पनि, एउटा चर्चमा ठुलो आराधना भइरहेको थियो, बस्ने ठाउँ कहीँ पनि थिएन। एकजना बेला मौकामा आउने एकजना बहिनी आयो अरे, आएर अब दैलोमा आयो होला। एकजना बहिनी दिदीले यतै आएर बस्नु न, यतै आएर बस्नु न भनेर बिचरा उसलाई बस्ने ठाउँ त थिएन, ठाउँ दियो होला। यति खुसी भएछ अरे त्यो बहिनी। गएर भरे पास्टर बालाई फोन गर्यो अरे, पास्टर बा आज तपाईँले के वचन बोल्नुभयो त्यो कुरो त मलाई याद भएन, तर त्यो एकजना आमाले मलाई त्यहाँनिर बोलायो, मेरो आज यति धेरै म टुटेको छु, यति धेरै टुटेको छु। किनभने नि जब तपाईँ र मेरो जीवनमा फलहरू फल्न थाल्छ नि, त्यसै पनि मान्छेले तपाईँ र मलाई यीशु ख्रीष्ट जस्तै देख्न थाल्छ। तपाईँहरू त विश्वासी हो क्या हो भन्छ। त्यसकारणले मण्डली, तर तपाईँ र मेरो बल र शक्तिमा चाहिँ होइन है। फेरि तपाईँ र मेरो पढाइ लेखाइ योग्यताले हामीलाई त्यो ठाउँमा पुर्याउन सक्दैन, केवल परमेश्वरमा मात्रै। तपाईँ र म आशा गरौँ, तपाईँ र म लाखौँ करोडौँमा एक हो, तपाईँ र म किन खुसी नहुने? त्यस कारणले गर्दाखेरि फिलिप्पी 4:13 पदले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ नि उहाँमा म सब थोक गर्न सक्छु। ढुक्क हुनुपर्छ तपाईँ र म भित्रदेखि, वचनको गहिरोभित्र तपाईँ र म बस्नु सिक्नुपर्छ। म पनि त्यसरी नै सिक्छु। बेला मौकामा पढ्यो तर केही थाहा हुँदैन त्यो पढ्दा चाहिँ, तर त्यसलाई फेरि मनन गर्नुपर्ने रहेछ। मैले अघि पढेको 12:11 मर्कुस 11:12 पदमा त्यहाँनिर यसरी भनेको छ भन्दै त्यसलाई मनन गर्दै गयो। त्यस कारणले गर्दाखेरि यूहन्ना 15:11 पदमा यसरी भन्छ, मैले यही कुरा तिमीहरूलाई यस कारणले भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्। हालेलुया। तपाईँ र मेरो आनन्दका परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मलाई कठिनहरू आउँछ नि, तपाईँ र मैले मान्छेलाई भन्नु हुँदैन है मण्डली।
जब तपाईँलाई भित्र पिर पर्छ, कुनामा बसौँ, कोठामा बसौँ या कहीँ जाउँ, घुँडा टेकेर प्रार्थना गरौँ। कति तपाईँलाई पिर परेको छ, तपाईँको मनमा भित्र दुखेको छ, परमेश्वरमा पोखाउँ। अनि परमेश्वरले तपाईँ र मलाई त्यो आनन्दको एउटा उत्साह उहाँले तपाईँ र मलाई दिनुहुन्छ। त्यसैले त भन्छ आनन्दको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। तपाईँ र मलाई छुटकारा दिनेवाला परमेश्वर हुनुहुन्छ, चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको नाउँमा नै चङ्गाई छ, उहाँको नाउँमा नै छुटकारा छ। त्यसकारणले मण्डली, इजरायली जातिहरूलाई नै यीशुले अर्थात् यहुदी जातिहरूलाई चाहिँ यो दृष्टान्त देखाउनु हुँदै थियो त्यो रुखलाई भनिकन, मौसम नभए तापनि, फल्ने टाइम नभए तापनि अब चाहिँ इजरायलीहरूलाई के हुनु लाग्दैछ है, अब तिमीहरूलाई के हुनु लागेको छ है भन्ने कुरो एउटा सन्देश दिन चाहनु भएको थियो। यहुदीहरूलाई चेतावनीको रूपमा यो देखाउँदै हुनुहुन्थ्यो कि एक दिन हामीलाई पनि छिमोल्नुहुन्छ परमेश्वरले। पुरानो करारमा हामीले हेऱ्यौँ भने अगमवक्ताहरूले बेला बेलामा इजरायलीहरूलाई चाहिँ अन्जुर अथवा अन्जिरीको उदाहरण दिएर भन्नुभएको कुराहरू थियो। यर्मिया 8:13 पद, 19:17 र मिका 7:1 र 2 पदमा हामीले पाउँछौँ। टाढाबाट हेर्दाखेरि चाहिँ अथवा इजरायलीहरू हेर्दाखेरि चाहिँ एकदमै आत्मिक देखिन्थ्यो। वाउ, उनीहरूले बलिदान चढाउँथ्यो, परमेश्वरको आराधना गर्थ्यो, तर पनि जुन कुरो हुनुपर्ने थियो त्यो कुरो चाहिँ थिएन उनीहरूमा। हामी पनि देख्छौँ नि है, मण्डलीहरूमा कति ठाउँ हुन्छ, मण्डलीमा चाहिँ कति आत्मिकी, हाय हेलो जय मसीह हजुर भन्यो, हात मिलायो, हा गर्यो यता त्यता, तर उसलाई त बाहिर पो देखिन्छ त, उसलाई त अरू अन्य ठाउँमा पो देखिन्छ त ऊ कतिको आत्मिकी छ भनेर चाहिँ, आत्मामा ऊ कतिको भरिएको छ भन्ने कुरो त कहाँ देखिन्छ? मण्डलीमा देखिँदैन प्रिय मण्डली, उनीहरू त बाहिर देखिन्छ, चाल चाहिँ बाहिर हुन्छ। त्यस्तै थियो इजरायलीहरू हेर्दाखेरि चाहिँ एकदम आत्मिकी झम्मा परेको, जसरी त्यो अन्जुरको रुख एकदमै झम्मा थियो, झ्याप्पै भनेको छ पत्ताले भरिएको थियो। त्यसरी नै उनीहरू टाढोबाट हेर्दा अथवा उनीहरूलाई निहालेर हेर्दा चाहिँ उनीहरू आत्मामा भरिएको जस्तो देखिन्थे, तर उनीहरू त्यस्तो थिएन। उनीहरूद्वारा अन्य मानिसहरूले आशिष पाउनु पर्ने थियो, एउटा आशिषको कारण बन्नु पर्ने थियो, तर तिनीहरू त्यस्तो थिएन, किनभने उनीहरू चाहिँ आत्मिक रीतिले मरेको थियो। आत्मामा उनीहरू दह्रो थिएन, आत्मामा उनीहरू बलियो थिएन। आज प्रिय मण्डली, तपाईँ र म आत्मामा कस्तो छौँ? कतिको बलियो छौँ? कि सानो एकजनाले भन्नु बित्तिकै अनुहार लुकाउँछौँ कि? त्यस्तो कुरोहरू त हुँदै गर्छ। हामी त प्रभुको छोराछोरीहरू, हामी कहिले पनि पछाडि फर्केर हेर्दैनौँ। अब हामी अगाडि बढेको, हामी अगाडि नै जाने हो। यो ठाउँदेखि अर्को अर्को ऋतुमा, अर्को आयाममा तपाईँ र म सर्दै जानुपर्छ। के हो त्यहाँ बात मार्नु हुँदैछ त? ध्यानपूर्वक सुन्नु होला। यो ऋतुदेखि अर्को ऋतुमा तपाईँहरू म सर्दै जानुपर्छ।
तपाईँ र मेरो यात्रा पछाडि होइन, अगाडि बढ्नुपर्छ जहाँसम्म हामी सक्छौँ परमेश्वरको उपस्थितिमा। जब हामी पछाडि फर्केर हेर्छौँ, हामी लड्न सक्छौँ। हलो जोतेर गोरुको अनुहार समाएर हामी पछाडि हेर्ने होइन, हामी अगाडि बढ्ने हो। हालेलुया। हामी अगाडि बढ्ने हो। एक दिन हामी स्वर्गमा एउटा इनाम लिएर प्रभु येशू ख्रीष्टको अगाडि हामी जान्छौँ। खुसीको कुरा त्यतिखेर हुन्छ। तपाईँहरूमा यति आनन्दित हुन्छौँ। त्यहाँनिर कुनै सङ्कष्ट छैन, दुःख छैन, पीर छैन, आनन्दै आनन्द छ। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ आनन्दको भरपुरी पनि हुन्छ है मण्डली। हामीले कति कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यो बेला इजरायलीहरूले चाहिँ अन्य जातिहरूबाट चाहिँ, अन्य जातिहरूले चाहिँ उनीहरूले प्रकाश पाउनु पर्ने थियो, एउटा आशिषित हुनुपर्ने थियो, तर भएन। आज तपाईँ र मेरो जीवनबाट पनि अन्य संसारको मानिसहरूले देख्नुपर्छ हामीलाई। तपाईँ र मबाट त्यो हामीले पाएको आशिष उनीहरूले पनि अनुभव गर्नु पाउनुपर्छ। चारवटा सुसमाचारहरूमध्ये एउटा सुसमाचार तपाईँ र म पनि हो। हामीलाई देखेर अन्य मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ मानिसहरूले। त्यस कारणले गर्दाखेरि तपाईँ र म एउटा देख्ने पात्र हो। तपाईँ र मैले देखाउनुपर्छ। फल्ना विश्वासीले त यस्तो पो गर्यो अरे, फल्ना विश्वासीहरूले त यस्तो पो गर्यो अरे भन्ने होइन मण्डली। तपाईँ र मैले इनाम कमाउनुको लागि चाहिँ परमेश्वरमा हुनुपर्छ अनि परमेश्वरले त्यो देख्नुपर्छ, मानिसहरूले देख्ने होइन। मानिसहरूको अगाडि तपाईँ र मैले देखावटी गर्नु हुँदैन। तपाईँ र म भित्र आत्मामा बसेर परमेश्वरको गहिरो वचनभित्र पसिकन उदाहरण बन्नुपर्छ मण्डली। म अन्ततिर जाँदैछु। जुन फल उहाँले पाउनु पर्ने थियो, तपाईँ र म एकछिनको लागि मात्रै होइन, हर समय तपाईँ र ममा फल हुनुपर्छ। पवित्र आत्माको फल है, आनन्द, शान्ति, दया, धीरज, भलाइ, नम्रता, यो फलहरू गलाती 5:22-23 अनुसार तपाईँ र म भित्र हुनुपर्छ प्रिय मण्डली। अनि त एकअर्कामा सरेर जान्छ, अनि त एकअर्काले त्यो फललाई देख्छ। रिस उठेको रिसको फल मात्रै होइन, तर नम्रताको फलहरू तपाईँ र ममा हुनुपर्छ। धीरजको फलहरू तपाईँ र मसँग हुनुपर्छ। आनन्दको फलहरू तपाईँ र मसँग हुनुपर्छ। त्यस कारणले गर्दा आज तपाईँ र ममा त्यो फलहरू कतिवटा छ भन्ने कुरो हामी यहाँनिर पढ्दै गर्दा, यो वचनहरू सुन्दै गर्दाखेरि देख्छौँ। असल अथवा सक्षम अथवा असल विश्वासीले मात्र असल फलहरू फलाउन सक्छ। परमेश्वरलाई चाहिने फलहरू चाहिँ दुई किसिमको छ। हाम्रो जीवनमा ख्रीष्ट येशूको गुणहरू पहिलो फल, अनि दोस्रो फल पवित्र आत्माका फलहरू हेर्न उहाँले चाहनुहुन्छ। मत्ती 5:3-10 सम्म, गलाती 5:22 अनि 23 पदतिर हामी त्यो पाउन सक्छौँ। अनि उहाँले हाम्रो जीवन गवाईद्वारा अन्य नयाँ नयाँ मानिसहरूलाई प्रभुमा लिएको उहाँ मन पराउनुहुन्छ। क्रिस्चियन अथवा ख्रीष्टलाई पछ्याएर ख्रीष्टसँग भएर नयाँ आत्माहरूलाई, नयाँ फलहरूलाई मण्डलीमा लिएको उहाँ मन पराउनुहुन्छ। त्यस कारणले प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा कतिवटा फलहरू छ, कतिवटा छैन, त्यो आफैलाई थाहा छ।
नभएको फललाई फेरि पनि तपाईँ र मैले पाउने कोसिस गर्नुपर्छ। प्रभुमा प्रार्थना गर्नुपर्छ अनि त्यो फललाई तपाईँ र मैले ल्याउनुपर्छ। अब हामी के गर्छौँ त अन्त्यमा? अब हामी के गर्छौँ यदि हामीसँग छैन भने? यदि त्यो फलहरू तपाईँमा मसँग छैन भने परमेश्वरलाई भनौँ आज नै, प्रभु त्यो अन्जुरीको बोट जस्तो होइन, देखावटी मात्रैमा आत्मामा होइन, तर ममा त्यो फलहरू हुनुपर्छ अब भनिकन तपाईँ र मैले प्रार्थना गरौँ। यूहन्ना 15:8 पदले भन्छ, तिमीहरूले धेरै फलहरू फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर भन्ने यसैमा मेरो पिताको महिमा हुनेछ भनिकन वचनले भन्छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ। यतिखेर परमेश्वरलाई भनौँ, आफ्नो ठाउँमा आफै बसौँ। यदि हामीसँग छैन भने पनि त्यो फलहरू ममा होस्। जुन फल चाहिँ परमेश्वरले मन पराउनुहुन्छ त्यो चाहिँ ख्रीष्ट येशूको गुणहरू तपाईँ र ममा हुनुपर्छ। परमेश्वरलाई भनौँ, हे परमेश्वर, म जान्दिनँ, म शरीरमा छु, म आफै निर्बल कमजोरी छु, मलाई त्यो फल दिनुहोस् ताकि म लटरम्म हुन सकौँ। आउनुहोस्, हामी सबैजना मिली प्रार्थना गरौँ। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ जस्तो कोही पनि छैन। तपाईँले आज तपाईँको वचनले मलाई जन्माउनु भयो, मलाई यो नयाँ जीवन दिनुभयो तपाईँले। म तपाईँमा जिउँछु, तपाईँमा चहलपहल गर्छु। म जान्दिनँ प्रभु, मसँग त्यो फलहरू छैन होला, तर पनि परम प्रभु त्यो फलहरू मलाई दिनुहोस्। एक दिन मात्रै होइन प्रभु, म जहिले जहिले फलेर फलले भरिनुपर्छ, त्यो फलले म भरिनुपर्छ। तपाईँले खोज्दै गर्दाखेरि त्यो फल ममा पाउनुपर्छ परमेश्वर। म तपाईँमा चहल पहल गर्छु, तपाईँ मेरो जिउने आधार हुनुहुन्छ, तपाईँ बाहेक मेरो जिउने कुनै पनि ठाउँ छैन प्रभु। भजनको लेखकले भनेअनुसार स्वर्गमा पृथ्वीमा परम प्रभु मैले चाहना गर्नु तपाईँ बाहेक कोही पनि हुँदैन। मेरो तनले मेरो मनले प्रभु म तपाईँको महिमा गर्न सकौँ, तपाईँको चेला भएर तपाईँको महिमा गर्न सकौँ। एक दिन म प्रभु स्वर्गमा तपाईँको सामुने खडा हुँदै गर्दा प्रभु ममा त्यो आँट होस् कि तपाईँमा म खडा हुन सकौँ। कतिवटा कुराहरूमा मैले भुल गरेँ, तपाईँले मलाई क्षमा गरिदिनुहोस्। हामी शरीरमा हुँदै गर्दा, बोल्दै गर्दा, हिँड्दै गर्दा कतिवटा त्रुटिहरू गर्छौँ होला, प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। एक आपसमा हाम्रो मण्डली परिवारमा तपाईँले एकता मिलमिलाप प्रभु तपाईँबाट आएको होस्। परम प्रभु तपाईँलाई धन्यवाद, आदर महिमा तपाईँलाई, सबै कुरो तपाईँको चरणमा राख्छु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी हामीले जुन हाम्रो कामहरू गरिरहेको छौँ, हाम्रो संरचनाहरू बनाउँदैछौँ, अनि हामी सबैजना उपस्थित भएर गरौँ। हामीले कति टोयलेटहरू त बन्दै नै नाम निशाना मात्रै छ, एउटा सेफ्टी ट्याङ्की मात्रै बनिएको छ। त्यस कारणले गर्दा एउटा आएन, ऊ फल्न आएन, ऊ आएन नभनिकन जो छौँ हामी गरौँ। एक दिन उहाँ पनि आउनुहुन्छ अनि सबैजना सहभागी भएर परमेश्वरको महिमा गर्नको लागि तपाईँहरू म खटौँ। अनि सोमबारको दिन हाम्रो क्रिस्चियन खुदुनाबारी क्रिस्चियन समाजमा सोमबारको दिन घुमन्ते सङ्गति छ। अब हाम्रो कामहरू गरिरहेको छौँ, तपाईँहरूलाई उपस्थित हुनुहोस् भनेर भन्नु त सकिँदैन, तर पनि यहाँहरूलाई यो सूचना। अनि त्यहाँनिर चाहिँ मेरो सञ्चालन छ, फेरि तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि अन्य कुराहरू हामीसँग केही कुरोहरू छैन, तपाईँहरूले अगाडि नै कुरो राख्नुहोस्। साउन्ड सेटहरूदेखि यहाँ रहेको के कुराहरू छ छैन, के कुरा चाहिने हो, तपाईँहरूले सबै कुरो लिस्ट बनाएर पास्टर बाबुलाई दिनु होला। अनि खरिद गर्नुपर्नेहरू हामीले खरिद गर्नुपर्ने हुन्छ। त्यो पछाडिको बक्स चाहिँ बन्दै राम्रो बज्दैन रहेछ है भाइहरू। थ्यार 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 मात्रै गर्छ। अघि के बजाएको बजाएको, अनि यसो विचार गरेको त्यो चाहिँ रहेछ। हामीसँग पैसा छैन, नभए त किन्नुहुन्थ्यो। प्रार्थना गरौँ, परमेश्वरले सबै कुरो जुटाउनुहुन्छ। र विशेष गरी धन्यवाद हाम्रो भाइहरूलाई, बहिनीहरूलाई, हाम्रो मण्डलीको भाइ बहिनीहरू, यहाँहरू जति पनि प्रभुमा अगाडि बढिरहनु भएको छ, यहाँलाई हौसला उत्साह छ हाम्रो तर्फबाट। अनि हामीले केही गरेन भनेर नभनिदिनुहोस्। तपाईँहरूको लागि एकदमै हामी कडाभन्दा कडा प्रार्थना गरिरहेका छौँ, ताकि भविष्यको तपाईँहरू प्रभुको दासहरू हुनुहुन्छ। अनि हामी आशा गर्छौँ तपाईँहरूले अवश्य पनि गर्नुहुन्छ भनेर। अनि तपाईँहरूले गर्दै गरेको सबै कुरामा हामी सहमत छौँ। तपाईँहरूलाई सहयोग के कति कहाँ के गर्नुपर्ने हामी गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस्। र तपाईँहरूले होसियारीपूर्वक प्रार्थनाको साथमा कसैको कुरा सुनेर, कसै केही यस्तो त्यस्तो सम्झेर होइन, तर म परमेश्वरको महिमा गर्छु भनेर तपाईँहरूले गर्नुहोस् भनिकन यहाँलाई अनुरोध हुन्छ। सबैजनालाई जय मसीह। यो समय फेरि हाम्रो सञ्चालक भाइलाई दिँदै बिदा।